Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party नेकपाको केन्द्रीय कमिटिको दोस्रो पूर्ण बैठकमा नेकपाका केन्द्रीय सदस्य सुर्य थापाले 29 बुँदे लिखित सुझाव पेश गरेका छन्। गत बुधबारदेखि जारी केन्द्रीय कमिटिको बैठकमा समूह छलफलको क्रममा अध्यक्षद्वयले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमाथि प्रधानमन्त्रीका सल्लाहकार समेत रहेका थापाले शुक्रबार लिखित सुझाव पेश गरेका हुन्। थापाले प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओली र कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई लिखित सुझाव पेश गर्दै नेतृत्वमा रहेर गुटबन्दी गरेकोमा आपत्ति जनाएका छन्। थापाले सुझाव दिएका छन्, पार्टी अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डका तर्फबाट अध्यक्ष पुष्पकमल दाहालले बैठकमा प्रस्तुत गर्नुभएको राजनीतिक प्रतिवेदन आधारभूत पूर्ण रूपमा सही छ। यसले नेकपाको जिम्मेवारी, दायित्व र कार्यभारलाई उचित रूपमा सम्बोधन गरेको छ। 45 वर्षदेखि दुई भिन्न पृष्ठभूमि र धार बोकेर हिँडेका पार्टीहरूबीचको एकता भएर बनेको नयाँ पार्टीले नयाँ सन्दर्भमा नेपाली कम्युनिस्ट आन्दोलनको एकता, सही विचार र नेतृत्वको स्पिरिटलाई आत्मसात गरी अघि बढ्न ध्यान दिनुपर्दछ। उनले भनेका छन्, प्रतिवेदनमा जोड दिएको विषयवस्तुमा खासै विवाद छैन, व्यवहारमा समस्या छ। एकताबद्ध ढङ्गले अघि बढ्नुको सट्टा समूहबन्दीका बैठकहरू गरेको वा पूर्ववर्ती समूहको एकतामा उभिने र दाउपेच तथा चलखेल गर्ने समस्या रहेका छन्। पार्टी एकताको बेलादेखि नै निर्णय प्रक्रियामा सहमतिका साथ महाधिवेशनसम्म अघि बढ्ने समझदारी र निर्णयलाई कडाइका साथ व्यवहारमा लागू गर्नुपर्दछ। नेतृत्व पंक्ति अस्थिर, चञ्चल र दुविधाग्रस्त अवस्थाबाट मुक्त हुनुपर्दछ। जनयुद्ध र जनआन्दोलनको क्रम मिलेको छैन। जनआन्दोलन र जनयुद्धका भन्ने गरी उल्लेख गर्नुपर्दछ। सरकारको कामको सन्दर्भमा रहेका नकारात्मक टिप्पणी गलत छन्। जनतालाई प्रत्यक्ष राहत पुर्याउने काम गर्न ध्यान नदिए जस्तो अर्थ लाग्ने गरी प्रतिवेदनमा गलत सन्देश प्रवाह गरिनु हुँदैन। जस्तो कि राजधानीका सडकमा रहेका खाल्टाखुल्टीहरू अभियानका रूपमा पुरिँदा समेत अन्यथा उल्लेख भएको छ। यसलाई हटाएर तथ्य सम्मत बनाउनु पर्दछ। जबजको उल्लेख गर्दा जबस लेखिएको छ, नियतवश त होइन होला, सच्याउनु पर्दछ। विशेष अभियान 3 वा 5 महिना कति अवधिको सञ्चालन गर्ने हो, एउटै स्पष्ट अवधि किटान गरिनुपर्दछ। महासचिव विष्णुप्रसाद पौडेलद्वारा प्रस्तुत सङ्गठनात्मक प्रतिवेदन मूलभूत रूपमा ठिक ढङ्गले आएको छ। यसले आजको सन्दर्भमा पार्टी एकता र सङ्गठनात्मक समस्याको समाधानमा ध्यान केन्द्रित गरेको हुनाले कार्यान्वयन गरिनुपर्दछ। पार्टी सदस्यको यकिन अभिलेख व्यवस्थित नगरी कुनै तहका अधिवेशनको मिति तोकिनु अन्डा कोरेल्नु अघि नै चल्ला हुर्काउनु हतारो गरे जस्तो हुन्छ। पार्टी एकताको बाँकी काम पूरा गर्न अविलम्ब आवश्यक निर्णयहरू गरेर कार्यान्वयन गर्नुपर्दछ, अन्यथा पछि मिति तोक्ने र सार्ने प्रक्रिया र क्रम चलिरहन्छ। नेकपा एमाले विगतमा 9औं र नेकपा माओवादी केन्द्रले 7औं महाधिवेशन गरेका थिए। एकता पूर्व दुई पक्षले अलग अलग महाधिवेशन गरेकोमा नेपाल कम्युनिस्ट पार्टी नेकपाले 2077 चैतमा गर्ने महाधिवेशन कतिौं हुन्छ, 10औं कि 8औं, यो विषयको निर्णय गरिनुपर्दछ। एकीकृत पार्टीको एकता महाधिवेशनको मिति तय गरिसक्दा यस खाले अन्यलको अन्त्य गर्नुपर्दछ। महासचिव विष्णुप्रसाद पौडेलद्वारा प्रस्तुत विधान संशोधन प्रस्ताव सामान्यतः आवश्यकताको आधारमा आएको होला। यसमा पदीय व्यवस्थापनको जुन प्रस्ताव छ यसलाई व्यक्ति केन्द्रित नभएर पार्टीको समग्र हित र आवश्यकतामा आधारित गर्नुपर्दछ। विधान संशोधन प्रस्तावमा दुई अवधि कार्यकारी प्रमुख र 70 वर्षमा अनिवार्य अवकाशको व्यवस्था र विगत अभ्यासलाई उल्लेख गर्नुपर्दछ। विगतमा लामो अनुभवका आधारमा व्यवस्थित र स्थापित यस्ता सकारात्मक प्रबन्धहरूलाई पार्टी एकतापछि हटाउँदा गलत नै हुन्छ। भाषाको प्रयोग गर्दा एकता रूपता कायम गर्नु आवश्यक छ। जस्तो कि केन्द्रीय कमिटी, केन्द्रीय समिति भनेर दुईवटै प्रयोग नगरी एउटै र विधान बमोजिमको शब्दावली प्रयोग गर्नुपर्दछ। पार्टी संस्थागत र विधान सम्मत ढङ्गले सञ्चालन गर्नुपर्दछ। राष्ट्रिय सभाको निर्वाचनको सन्दर्भमा परिणामको उल्लेख सम्भव छैन। उपलब्धि र गठबन्धनको समीक्षा उचित रूपमा समावेश गरिनुपर्दछ। सकारात्मक परिणाम आइसकेपछि गठबन्धन सही थियो भन्ने कुरा भएको उल्लेख गरिनुपर्दछ। उनले भनेका छन्, सीके राउत समूहलाई विखण्डनकारीको राजनीति परित्याग गरी मूलधारमा ल्याउन सरकारले गरेको प्रयास र सफलताको प्रतिवेदनमा सकारात्मक उपलब्धिका रूपमा उल्लेख गरिनुपर्दछ। यो महत्त्वपूर्ण काम र सफलता रहेको स्पष्ट छ। हिंसाको राजनीति र आतंक मचाउन सक्रिय समूहलाई पनि कानुनी र प्रशासनिक नियन्त्रणबाट दबाब बढाउँदै वार्ता र सहमतिबाट मूलधारमा ल्याउन निरन्तर प्रयास जारी राख्नु अनिवार्य छ। यस काममा सरकारको ध्यान केन्द्रित हुनु आवश्यकता छ। अन्तर्राष्ट्रिय परिस्थितिमा चीनलाई घेरा हाल्ने भन्ने खालका शब्द प्रयोग गरिएको छ। यस्ता विवादास्पद वाक्य प्रयोग गर्नु हुँदैन। पार्टीमा गुटबन्दी भयो भन्दै व्यवहारमा गुटबन्दीको व्यापक अभ्यास भइरहेको छ। अनुशासनहीनता, अराजकता प्रदर्शन र स्वार्थ प्रेरित बैठकहरू किन भएका छन्? भैँसीपाटी, खुमलटार वा अन्यत्र यस्ता बैठक किन भइरहेका छन्? मूल नेतृत्वलाई घेराबन्दी र असफल पार्ने गरी अनुचित क्रियाकलापहरू गरिनु हुँदैन। पूर्ववर्ती समूहका तमाम गलत विरासत बोकेर एकताबद्ध नयाँ पार्टी सञ्चालन हुन सक्दैन। सरकारले भर्त्सना र आलोचना पार्टीका नेताहरू नै अझ स्थायी र केन्द्रीय कमिटिका नेताहरूले सीमा नाघेर बोल्नु आदि गर्नु हुँदैन। सरकार भनेको प्रधानमन्त्री र मन्त्रीहरूको मात्रै हो जस्तो गरी यस्ता जिम्मेवारीबाट आज बाहिर रहेका नेताहरूले सरकारको प्रतिरक्षा र पक्षपोषण गर्नुपर्नेमा उल्टै पार्टी नीति विपरीत यस्ता गतिविधि गर्नु हुँदैन। यस्तो काममा सक्रिय नेताहरूको आलोचनाको श्रृङ्खलालाई रोक्नु पर्दछ र आवश्यकता अनुसार पार्टीले सार्वजनिक रूपमा आलोचना समेत गर्नुपर्दछ। एमसीसी प्रति तथ्यहीन र गलत दुष्प्रचार गरिएको छ। यो आवधिक र परियोजना केन्द्रित अनुदान सम्झौता हो। यसलाई सैनिक गठबन्धनको अङ्ग भन्दै अनाधिकृत व्यक्तिहरूले टिप्पणी गरी भ्रम सिर्जना गर्न बन्द गर्नुपर्दछ। अमेरिकाको सैन्य गठबन्धन नाटो मात्रै हो, इन्डो पेसिफिक स्ट्रेटेजीको अङ्ग वा सैन्य गठबन्धन होइन भनेर स्वयं एमसीसी र अमेरिकी दूतावासका तर्फबाट औपचारिक वक्तव्य मार्फत तथ्य प्रष्ट गरिसकेपछि पनि किन अन्यथा र दुविधाजनक कुरा गर्ने? एमसीसीलाई अनुमोदन गरी नेपालको पूर्वाधार विकास, खास गरी द्विपक्षीय विद्युत प्रसारण लाइन, सब स्टेसन र सडक स्तरोन्नतिलाई यथाशीघ्र अगाडि बढाउनु पर्दछ। यस्ता परियोजना केन्द्रित अनुदान सम्झौतालाई तथा कदाचित राष्ट्रवाद र राष्ट्रघात वा देशभक्त र देशहित विरोधीको किताबन्दी गरेर दुराशायपूर्ण क्रियाकलाप गरिनु हुँदैन। आफ्ना अन्य असन्तुष्टिहरूलाई यस्ता विषयमा जोडेर जनमानसमा भ्रम सिर्जना गर्ने प्रपञ्च र रवैया बन्द गरिनुपर्दछ। नेपालले आफ्नो हितमा उभिएर छिमेकी र मित्र राष्ट्रहरूसँगको सुमधुर र घनिष्ठ सम्बन्ध राख्नुपर्दछ। नेपालको परराष्ट्र सम्बन्ध विचारधारा आधारित छैन र हुन सक्दैन। असंलग्न परराष्ट्र नीति, संयुक्त राष्ट्रसङ्घको बडापत्र, विश्व शान्ति, अहस्तक्षेप र मानवीयता हाम्रो बाह्य सम्बन्धको आधारशिला हुनुपर्दछ। यसबाट बहकिएर अन्यथा उत्ताउलो कुरा गरिनु हुँदैन, उनले भनेका छन्। 13 एमसीसी अन्तर्गतको अनुदान सम्झौताको सामान्य संसदीय अनुदानको प्रक्रियामा प्रश्न खडा गर्ने हिसाबले विवाद बढाउनु हुँदैन। सन् 1967 यता 40 वर्षभन्दा एजेन्सीहरूसँग 1 लाखभन्दा बढी वैदेशिक ऋण अनुदानका सम्झौता भएका छन्। अहिले प्रत्येक यस्ता सम्झौताहरूलाई सरकारले संसदमा जानकारी गराउने र अनुदानमा पठाउने अभ्यास हो। एमसीसीका सन्दर्भमा पनि यही सामान्य प्रक्रिया पुरा गर्ने हो। लोकतन्त्र, मानवाधिकार, शान्ति, विधिको शासन, सच्चा साझेदार, भ्रष्टाचार नियन्त्रण र पारदर्शिता जस्ता पूर्व शर्तहरू एमसीसीले स्पष्ट राखेको छ। यिनको आधारमा नै नेपाल छनौट भएर यसको कार्यान्वयन प्रक्रिया समेत अघि बढिसकेको छ। यस यथार्थलाई आत्मसात गरेर जिम्मेवार र जवाफदेही भूमिका निर्वाह गर्नु अनिवार्य रहेको छ। वैदेशिक सहायतामा दाताहरूले रुचि र रणनीति आवश्यक पनि हुन सक्दछ। रणनीतिक स्वार्थ, आर्थिक लाभ, व्यापारिक हित, मानवीय चासो जस्ता रुचि र स्वार्थ बेगरका अनुदान र सहयोग खासमा हुनु हुँदैन नै। त्यसकारण दाताका रुचि र हाम्रो आफ्नो आवश्यकतालाई मध्यनजर गरी सन्तुलन कायम गरी अघि बढ्न सक्नुपर्दछ। जनताको जनवाद के हो, यसको वैचारिक आधार, आधारशिलाता र अन्तर्वस्तु तथा विश्लेषणहरू के के हुन्, जबज वा 21औं शताब्दीको जनवादका कुन कुन विशेषताहरू यसमा समावेश गरिएको छ स्पष्ट गरिनुपर्दछ। जनवादी कार्यक्रममा कार्यभारहरू कार्यान्वयन नगरी कसरी समाजवादको आधार तयार हुन्छ वा तयार गर्न सकिन्छ, कसरी समाजवाद उन्मुख हुन सकिन्छ, जबजका सार तत्त्व स्वीकार गर्ने र नाम चाहिँ किमार्थ स्वीकार गर्न नहुने यो सङ्कीर्णता मात्र हो। यस्तो सङ्कीर्णताले विचारधारात्मक विकास सही ढङ्गले हुन सक्दैन। हामीले आज अवलम्बन गरेको निर्वाचन, प्रतिस्पर्धा र सरकार सञ्चालनको वैचारिक मार्गदर्शन 21औं शताब्दीको जनवाद हो कि जबज कुन हो? जबजका 14 विशेषताहरू हुबहु स्वीकार गरेर जनताको जनवाद भनिनुको अर्थ बुझिँदैन। जनताको जनवाद निराकार हुन सक्दैन। यसको स्वरूप, सारतत्व र अन्तर्वस्तु स्पष्ट हुनैपर्छ र दस्तावेज लिखित रूपमा सार्वजनिक हुनैपर्छ। पार्टी एकीकरण निश्चित प्रतिशतको आधारमा भएको स्पष्ट छ। पूर्णवर्ती एमाले र माओवादीबाट सचिवालयमा 63 स्थायी कमिटी, 26, 11, 19 र केन्द्रीय कमिटीमा 241 र 200 को अनुपात नै बनेका छन्। प्रदेश, जिल्ला र स्थानीय कमिटीहरू पनि त्यस्तै अनुपातमा बनेका छन्। चुनावमा 60-40 को अनुपात उम्मेदवारी दिएर 71-29% सिट हासिल भएको यथार्थ हो। पार्टी एकीकरण टुङ्ग्याए अघि दुई अलग अलग धारको यस खालको भागबण्ड अनिवार्य जस्तै गरियो। एकीकरणको प्रक्रिया टुङ्गेपछि अब पूर्ववर्ती समूहको आधारमा नजिक वा टाढा तथा आफ्नो वा अर्काको भन्ने जस्तो व्यवहार गरिनु हुँदैन। पार्टी एकीकरणको प्रक्रिया टुङ्गेपछि अब भागबण्ड होइन, योग्यता, क्षमता र पृष्ठभूमिको आधारमा नै नेता कार्यकर्तालाई जिम्मेवारी प्रदान गरिनुपर्दछ। आफ्नो समूहका हितहरूको स्वार्थ सिद्ध गर्न पैरवी गर्न नछाड्ने हो भने पार्टी एकता सार्थक र जनअपेक्षा अनुरूप तथा राष्ट्रको आकांक्षा बमोजिमको हुन सक्दैन। चीनमा देश सियाओ पिङ सुधार र खुलापनको नीति अवलम्बन गरेपछि विदेशी लगानीको ढोका खुल्यो अनि भोकमरीबाट लाखौं संख्यामा ज्यान गुमाउनेको अवस्थामा चिनिया जनता आजको प्रगति, विकास र समृद्धितर्फ अघि बढ्ने नेतृत्वहरू क्रमशः अघि आउने अवस्था बन्यो। त्यस मोडलमा आज हामीले गहिरोसँग बुझ्न र सही नीति अवलम्बन गर्न सक्नुपर्दछ। 2/3 बहुमत प्राप्त सरकार सञ्चालन गरिरहेको पार्टीले यस्ता विषयमा युद्धकालीन कार्यदिशा, बहिष्कार वा भण्डाफोरको नीति अख्तियार गरेका समूहले जस्तै नीतिहरू अख्तियार गरिनु हुँदैन। हामी कहाँ विगत 50-60 वर्षदेखि निरन्तर गरिरहेको प्रतिपक्षी भूमिका र मनोदशाले यसमा काम गरेको छ। विदेशीको हितमा काम गर्नेहरू नै यस्ता विषय उछाल्ने गरेका पनि हुन सक्दछन्। हिजो अरुण तेस्रो वा महाकाली सन्धि विरुद्ध हाम्रा दृष्टिकोण, भूमिका र रवैया तथा आज एमसीसी वा कुनै परियोजना केन्द्रित विरोधीलाई गम्भीरतापूर्वक विश्लेषण गरिनुपर्दछ। एमसीसी अनुमोदन गर्न कुनै थप अध्ययन गर्नुपर्ने आवश्यकता छैन। भ्रष्टाचारको विरोध र कारबाहीमा आवश्यक छ। सरकार र पार्टी नेतृत्वले भ्रष्टाचारको अन्त्य, सुशासन र पारदर्शितामा जोड गरेको तथ्य पनि स्पष्ट नै छ। तर हामी पार्टीको मूल आदर्श, जोड र मान्यता भन्दा सतही बकाउहरूबाट नै बढी भ्रमित भइरहेका छौँ। काग करायो भन्ने भुइँया चल्दा आफ्नो कान समाउनु बुद्धिमानीपूर्ण हुन्छ। कागको पछाडि कुद्नु मूर्खता बाहेक केही हुन सक्दैन। अरू सबैले भ्रष्टाचारको कुरा गरे तसर्थ मैले पनि यसमा बोलेँ भन्नु उचित होइन। तथ्यमा आधारित हुनैपर्छ। भ्रष्टाचारका विषयमा छानबिन र कारबाही गर्ने राज्यका संयन्त्रहरूले हो। पार्टीको आफ्नो भण्डाफोर आफूले गर्ने खालका कुनै निर्णय र गलत अभ्यास गर्नु हुँदैन। यति होल्डिङ्स वा नेपालका जो कोही राष्ट्रिय उद्यमीहरूलाई सरकारले अभिभावकको भूमिका र संरक्षण प्रदान गर्नुपर्दछ। संविधान, कानुन र निजी क्षेत्रलाई प्रोत्साहन गर्ने हाम्रो आर्थिक नीति र मान्यता अनुरूप नै निर्णय भएका छन् कि छैनन्? यदि कानुन विपरीत कुनै निर्णय भएको छ भने संलग्नलाई कारवाही गर्नुपर्छ। यसमा विषयान्तर गरेर अरू अरूले गरेका निर्णयहरूको दोष समेत वर्तमान सरकारलाई थोपर्ने काम किमार्थ स्वीकार्य हुन सक्दैन। राजा वीरेन्द्र, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल वा केपी शर्मा ओली कसको कार्यकालमा कुन निर्णय भएको हो त तथ्यसँग तथ्य विवरण सार्वजनिक गर्नुपर्छ। तब मात्र तथ्यको आधारमा त सत्यमा पुग्ने व्यवहार गर्न सकिन्छ। नेताहरूले गला र टुप्पीसम्म मालाको भारी बोक्ने संस्कृति वा क्विन्टलका माला लगाउने बिहारी संस्कारको अभ्यास अथवा विमानस्थलमा स्वागतको लस्कार लाग्ने फिर्के सलामीहरू दिने आदि गलत अभ्यासहरू बन्द गर्नुपर्दछ। भर्खरै जारी आचार संहितामा यस्ता विषयको उल्लेख नगर्नु दुखद हो, त्यसलाई सच्याउनु पर्दछ। विदेशी फूल आयात गरी माला लगाएर कोही पनि विशेष वा विशिष्ट कहलिन खोज्ने अभ्यास बन्द गर्नुपर्दछ। पार्टी र सरकारको मूल नेतृत्व गरिसकेका आदरणीय नेताहरूको घुमफिरी रुम्जाटार भने जस्तो फर्की फर्की पुनः नेतृत्वमा आउने, त्यसका लागि गुटबन्दी गर्ने, पार्टी र सरकार सञ्चालनमा अवरोध, असहयोग र गडबडी पैदा गरिरहने गर्नु हुँदैन। एक वा दुई पटक प्रमुख जिम्मेवारी सम्हालिसकेका नेताहरूले अब मार्गदर्शन समितिमा बसेर अभिभावक र सल्लाहकारको भूमिका निर्वाह गर्नु उपयुक्त हुँदछ। हामीले सशस्त्र सङ्घर्ष वा जनयुद्ध गर्ने गरी पार्टी एकता गरेको होइन। 10 वर्ष लामो सशस्त्र सङ्घर्षका सकारात्मक योगदानहरूलाई पार्टीले आत्मसात गरेको छ, यो यथार्थ हो। तर स्वयं नेतृत्वकर्ताहरूले नै छाडिसकेको जनयुद्ध र त्यसका विरासतको भारी बोक्न नयाँ पार्टीलाई गाह्रो पर्छ भन्ने महसुस गरिनु भएको छ। चाहे झापा आन्दोलनकालीन व्यक्ति हत्या, नक्कल वा उग्रवामपन्थ होस् वा त्यसपछिका जुनसुकै सङ्घर्षहरू माओवादी जनयुद्धको नै किन नहोस्, हामी सकारात्मक योगदानहरूमा आधारित भई अघि बढ्नुपर्दछ। छाडिसकेका र असान्दर्भिक कुराहरूको महिमागान र तरङ्ग सिर्जना गर्नेपट्टि लाग्नु हुँदैन, यसबाट पार्टीलाई क्षति हुँदछ। यो एकता कमरेड केपी शर्मा ओली र कमरेड पुष्पकमल दाहाल प्रचण्डको दृढ, लचक र निर्णायक पहल कदमी तथा जोखिमपूर्ण निर्णय लिन सक्ने क्षमताका कारण सम्भव भएर यहाँसम्म अघि बढेको स्पष्ट छ। यसलाई अन्यथा ढङ्गले अघि बढाउन वा चलखेल गरेर कब्जाको योजनाका साथ अघि बढ्न उपयुक्त हुँदैन। सीमा समस्याको समाधानका बारेमा प्रतिवेदनले स्पष्ट गरेको छ। तदनुरूप राजनीतिक र कूटनीतिक ढङ्गले नै समाधान गर्नुपर्दछ। कालापानी, लिपुलेख र लिम्पुवाधुरामा नेपाली भूभागमाथि भएको अतिक्रमणको समस्या हल गरेर नेपालको सार्वभौम सत्ता र सुगौली सन्धि बमोजिमको अधिकार र स्वामित्व सुनिश्चित गरिनुपर्दछ। परिभाषित जिम्मेवारी अनुरूप आआफ्नो क्षेत्रको काम गर्न कार्यको विभाजन बमोजिम सबै नेताहरू सक्रिय हुनुपर्दछ। व्यक्तिको मूल्याङ्कन पनि त्यस आधारमा नै गर्नुपर्दछ। अरूको जिम्मेवारीमा अनाधिकृत ढङ्गले हस्तक्षेप गर्ने र ध्यानाकर्षण गर्दा समेत स्वीकार गरेर सच्याउन तयार नहुने उल्टो सुल्टो तरिका छोड्नुपर्दछ। यसरी जिम्मेवार वहन र कार्य सम्पादन हुँदैन। सङ्घीय, प्रादेशिक र स्थानीय सरकारले जवाबदेही रूपले कार्य सम्पादन र परिणाममुखी काम गर्नै पर्दछ। सरकारको काममा पार्टीको भविष्य निर्भर रहेको छ, तर हामीले सरकारको विरोध र भर्सना गरेर कस्तो परिणाम खोजेका हौँ? हामी कहाँ मान्छेको मृत्युपछि महान भन्ने र सरकार ढलिसकेपछि प्रशंसा गर्ने समस्या रहिआएको छ। यही स्थितिमा अविलम्ब ध्यान दिएर सुधार गरी तत्काल पार्टीको मार्गदर्शन र समन्वयमा अघि सरकारहरू अघि बढ्नु पर्दछ, अन्यथा हाम्रो सर्वविनाश आफ्नै कारणले हुने खतरा समेत छ। उस्तै र सामान्य क्षमताका व्यक्तिहरूमध्ये कोही धेरै पटक र कोही अवसर पाउने मन्त्री भइरहने, तर कोही सांसद वा राजकीय जिम्मेवारबाट सधैँ विमुख हुनुपर्ने, यो कस्तो निर्णय तरिका र अभ्यास हो? यसलाई तत्काल सच्याएर न्यायोचित निर्णय गर्नुपर्दछ। अवसर प्रदान गर्दा न्यायको अनुभूति गराउने नेतृत्वको दायित्व रहेको छ। पार्टीको मूलभूत सचिवालय र स्थायी कमिटीको नेताहरूले सार्वजनिक रूपमा नकारात्मक, गलत र तथ्यहीन कुरा बोल्न, पार्टीको समग्र हित विपरीत आत्मनिन्दामा लिप्त रहने प्रवृत्तिलाई रोक्न जरुरी छ। अनुशासन, आचार संहिता र पार्टी निर्णयको परिपालन नेतृत्वको सबभन्दा बढी गर्न जोड दिनुपर्दछ। अन्यथा पानी र बानी माथिबाट तलदेखि जाने हुनाले आजको स्थितिबाट हामी खास अघि बढ्न सक्दैनौँ। कार्यशैली, संस्कार र संस्कृतिमा सुधार तथा अनुशासन र पार्टी हितका प्रति निशर्त निष्ठा र परिपालन गर्न र ख्याल गर्नुपर्दछ। कमरेड पुष्पलाल र अरू विभिन्न सम्मानित नेताहरूको स्मृति खुलेका प्रतिष्ठानहरूमा जिल्ला तहसम्म शाखा विस्तार र भेला आदि गरेर गुटबन्दीलाई पार्टीमा संस्थागत गर्ने पद्धति विपरीत काम गरेको छ। गुटबन्दी कार्ल मार्क्स, पुष्पलाल र मदन भण्डारी अध्ययन केन्द्र वा अन्य नेताहरू कसैका नाममा पनि गरिनु गलत हुन्छ। पार्टीको प्रचार कामलाई व्यवस्थित गर्न आवश्यक र जरुरी निर्णय गर्नुपर्ने खाँचो रहेको छ। मुखपत्र कुन हो यसबारेमा नै निर्णय अत्यावश्यक छ। अविभाजित नेपाल कम्युनिस्ट पार्टीले प्रकाश थलानी गरेको र पछि विभिन्न पक्षले नियमितता दिएको नवयुगलाई मुखपत्रका रूपमा निरन्तर गर्ने निर्णय गरेर अघि बढ्न ढिलो गर्नु हुँदैन। निष्कर्षमा पार्टीलाई डिबेट क्लब जस्तो नबनाएर जनताका आकांक्षा पूरा गर्ने माध्यम र भरोसायुक्त संयन्त्रमा बदल्न साझा र एकताबद्ध प्रयास गरिनुपर्दछ। यो सोभियत र चिनिया साहित्यका पुस्तक पढेर तिनको कार्यान्वयन गर्न बनेको पार्टी नभएर नेपालको समृद्धि, स्वाधीनता, हित र अखण्डता एवं नेपाली जनताको सुख र सुखीका लागि जनताको आकांक्षा बमोजिम स्थापित भएको पार्टी हो। यसको राष्ट्र र जनताको सर्वोपरि हितलाई नै केन्द्र भागमा राखेर काम गरी आफ्नो लोकप्रियतालाई निरन्तर बढाउन सम्भव सबै खाले प्रयत्नहरू अघि बढाउनु अनिवार्य छ, उनले लेखेका छन्।